बसमा चढ्न जानलाई पनि पैदल यात्रा गरेर जानुपर्छ। त्यसकारणले प्राधिकरणको काम कर्तव्यमा प्रष्ट रूपमा, स्पष्ट रूपमा, ज्वलन्त रूपमा किटान गर्नु पर्यो। यी कुरालाई साना साना टेम्पो ट्या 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 गर्ने टेम्पो, थोत्रा काम नलाग्ने मिनी बस, त्यो ट्याक्राक्कै बन्द गर्ने नीति। अनि कस्ता सवारी साधन कहाँ पार्किङ गर्ने, कति बेर पार्किङ गर्ने, निजी साधनहरू कसरी चाहिँ कहाँ राख्ने, अनि विद्युतीय सवारी साधनहरूको सञ्चालन कसरी गर्ने, यसबारेमा पनि प्रष्ट नीति प्राधिकरणले ठ्याक्कै ल्याउनु पर्यो। अलिअलि त्रुटि भएको हुन सक्छ, परिषद छ, प्राधिकरण छैन। प्राधिकरण र परिषद प्राधिकरण अन्तर्गतको हो कि भन्ने एउटा अलिकति अस्पष्ट भएको देखिन्छ, त्यसलाई संशोधन गरेर मिलाउन सकिन्छ। त्यसकारणले राष्ट्रिय यातायात प्राधिकरण गठन गर्ने भनेर पनि योभन्दा अगाडिको बजेट भाषण जस्ता सरकारको नीति तथा कार्यक्रममा आएको थियो। अब अंग्रेजी शब्दलाई नेपालीमा लेख्न हाम्रा मस्यौदाकारले जानेनछन्। ओभरहेड रकम भने के, कसले बुझ्ने, के भने त्यो? यसलाई नेपालीकरण गर्न सकिन्थ्यो होला। राइड सेयरिङ भने के, त्यसलाई नेपालीमा लेख्न सकिन्थ्यो होला। यतापट्टि पनि मैले ध्यान आकर्षण गर्दछु। र अर्को चाहिँ प्राधिकरण प्रत्यायोजित विधायन बारेमा अलि स्पष्ट हुन पर्यो। अध्यक्ष महोदय, यो प्रत्यायोजित विधायन सम्बन्धमा हामीले जुन प्रकारको सिद्धान्त प्रतिपादन गर्यौं र राष्ट्रिय सभाले त्यसको निम्ति छुट्टै समिति बनायो, त्यसकारणले यो प्राधिकरण भएको हुनाले विनियमसम्म बनाउन मिल्ला, नियमावली सरकारले बनाउँछ, बाँकी यो नियमावलीमा र विनियममा जम्मै कार्यविधि, मापदण्ड, निर्देशिका जागिर खाने कर्मचारीलाई खुवाइ खुवाइ लेख भनेर अध्यक्ष महोदय मन्त्रीज्यूले हेर्नु पर्यो र त्यसैमा सम्पूर्ण संलग्न गर्नु पर्यो, नत्र कानुनै कानुनको जंगल बनेर अराजक स्थिति हुन्छ र भ्रष्टाचार व्यापक रूपमा मौलाउँछ। मन्त्री र सचिव ब्युरोक्रेसीले ठुला ठुला घरबार जोड्न सजिलो पर्छ। यति कुरालाई ध्यान दिउँ। धन्यवाद।
माननीय प्रकाश पन्त, समय 5 मिनट।